बिपिनलाई हामीले उसलाई सशरीर नदेखे पनि उसको आत्मा यो देशमा छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ बिपिन जोशीको पार्थिव शरीरलाई नेपाली सेनाको हवाई साधनमा उनको घरतर्फ।
कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष।
स्वर्गीय बिपिन जोशीको पार्थिव शरीरलाई नेपाली सेनाको हवाई साधन मार्फत उहाँको जन्मस्थान कञ्चनपुरतर्फ लैजाने कार्यक्रम रहेको छ।
अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए। मुख्य सचिवज्यूहरू, परराष्ट्र सचिवज्यू, सेनाका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, इजरायलका महामहिम राजदूत साहब, यो हाम्रो निम्ति एउटा आज शोकको घडी छ। विगत 2 वर्षदेखि बिपिनलाई 3 करोड नेपालीको आँखाले स्वदेशमा भएका नेपाली, विदेशमा भएका नेपालीहरूले खोजिरहेका थिए। केही दिन पूर्वसम्म हामीलाई के विश्वास थियो भने बिपिन जिउँदै छन् भन्ने हामीलाई महसुस लागेको थियो। अनि त्यसबेला बिपिन फर्केर आउँदा उनलाई एउटा भव्य स्वागत गरेर यही विमानस्थलबाट लिएर जाने हाम्रो इच्छा थियो, तर त्यो भएन। दुर्भाग्य भनौँ हामी कि बिपिन अब यो दुनियाँमा रहेनन्। आज उनी त्यसरी उनको शव मुलुकमा, आफ्नो जन्मेको मुलुकमा फर्केको छ। निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकाङ्क्षा, भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ नै कि एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुकै छोरो, प्रत्येक नेपाली आमाहरूको यो बिपिन चाहिँ छोरो हो। र बिपिन भन्ने यो 3 वर्ड, 3 शब्द जुन छ, अब कसैले बिपिनलाई बिर्सिन सक्दैन, किनभने उसको बहादुरी, उसले गरेको सङ्घर्ष, उसलाई अपहरण गर्नुभन्दा पहिले उसले गरेको जुन भिडियोहरूमा आइरहेछ, कसरी उसलाई चाहिँ अपहरण गरेर लिएर गइयो, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो दुनियाँमा बिपिन छैन, तर तैपनि बिपिन छ हाम्रो लागि। बिपिनलाई हामीले उसलाई सशरीर नदेखे पनि उसको आत्मा यो देशमा छ र बिपिन हाम्रो मनमा छ। बिपिन कहिले पनि यो देशबाट, मुलुकबाट यो शब्द जाँदैन। उसले आफ्नो देशको एउटा नाम त राख्यो राख्यो गएर उसले इजरायलमा गएर पनि त्यो सम्मान जुन पायो, इजरायली जनताबाट पायो, त्यो एउटा चाहिँ त्यो एउटा महत्त्वपूर्ण कुरो छ। त्यसको अतिरिक्त त्यो एउटा बहादुर युवा भन्नुपर्छ। यति चाहिँ साहसी, चाहेको भए ऊ आफू बाँच्न सक्थ्यो, त्यो परिस्थितिलाई बुझ्यो भने चाहेको भए ऊ बाँच्न सक्थ्यो त्यो परिस्थितिमा, तर ऊ साथीहरूलाई बचाउनतिर गयो र आज हाम्रो बिच ऊ छैन। तर तापनि म के ठान्छु भने ऊ छ। हरेक नेपाली आमाको छातीमा बिपिन सधैँ स्मरणीय हुन्छ। यसको अतिरिक्त मलाई के लागेको छ भने बिपिनको जुन अवस्था थियो, बिपिनले जुन सङ्घर्ष गरेको थियो, त्यो सङ्घर्षमा उसको जन्म दिने आमा र उसको बहिनीले यति कष्ट गरे, यति दुःख गरे, उसलाई बचाउन, जिउँदो फर्काउन यति परिश्रम गरे, यति मेहनत गरे, तर आज उनीहरूले चाहिँ बिपिनलाई जिउँदो रूपमा पाएन। मलाई लाग्छ त्यो उहाँहरूलाई कति चोट परेको होला, उसको बुवालाई, उसको आमालाई, उसको बहिनीलाई ठुलो चोट परेको छ। म उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न भन्छु, उहाँहरूका परिवार स्वजनहरूलाई चाहिँ म धैर्य धारण गर्न चाहिँ म भन्छु। र बिपिन सधैँ उदयमान छ, बिपिन कहिले पनि अस्ताउँदैन। बिपिन हामी सबैको छोरो हो, यो नेपालको छोरो हो। त्यसैले आज बहुत दुःखको साथ यो कुरा भन्नु पर्यो। धन्यवाद छ। यति भन्दै।
मान्यज्यूबाट श्रद्धाञ्जलीका दुई शब्दसँगै अब स्वर्गीय बिपिन जोशीको पार्थिव शरीरलाई नेपाली सेनाको हवाई साधन मार्फत उहाँको जन्मस्थान कञ्चनपुरतर्फ लैजाने कार्यक्रम रहेको छ।
जीवनभर सबैको मनमा बाँचिराख्ने नेपालमा उनको नाम कहिले नमेटिने भन्दै प्रधानमन्त्रीले बिपिन जोशीप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। परिवारमा धैर्य धारणको लागि पनि अपिल गर्नुभयो।
यहाँहरूलाई यथास्थानमा लैदिनु हुन म अनुरोध गर्दछु। यससँगै यस श्रद्धाञ्जली कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु।
देख्न सक्नुहुन्छ बिपिन जोशीको, यतिखेर देख्न सक्नुहुन्छ बिपिन जोशीको पार्थिव शरीरलाई काठमाडौँ एयरपोर्टबाट नेपाली सेनाको हवाई विमान मार्फत यतिखेर महेन्द्रनगर अर्थात् बिपिनको घर लगिँदै गरेको यो दृश्य यहाँ देख्न सक्नुहुन्छ।
बिपिन जोशीको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिइसकेपछि नेपाल सेनाको यो कम्पाउन्डबाट प्रधानमन्त्री सुशीला कार्कीज्यू फर्किँदै गरेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
तयारी नेपाली सेनाले गरिसकेको छ।
दर्शकवृन्द, यतिखेर तपाईँलाई हामी देखाइराखेको छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको यो दृश्य।
श्रद्धाञ्जली सभामा आउनुभएका सम्माननीय प्रधानमन्त्री र अन्य मन्त्रीहरूको बिपिन जोशीको शवमा श्रद्धाञ्जली अर्पण गरिसकेपछि यसरी फर्किँदै।
बिपिन जोशीको पार्थिव शरीरलाई श्रद्धाञ्जली व्यक्त गरिसके पछाडि यतिखेर नेपाल सरकारका प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री, ऊर्जा मन्त्रीहरूको श्रद्धाञ्जली सभा पश्चात फर्किएको दृश्य तपाईँलाई देखाएका छौँ।